संसद भवनको रूपमा प्रयोग हुँदै आएको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जेनजी आन्दोलनका क्रममा आगजनीबाट ध्वस्त पारिएपछि सिंहदरबारमा निर्माणाधीन नयाँ भवनको निर्माण तीव्र पारिएको छ। सहरी विकास तथा भवन निर्माण विभागले अबको 45 दिनभित्र सङ्घीय संसद सचिवालयलाई हस्तान्तरण गर्ने गरी काम भइरहेको र नयाँ सदनको पहिलो बैठक नयाँ भवनबाटै बस्ने दावी गरेको छ।
बैठक सञ्चालन नै गर्दै गर्दा त्यसका सेक्युरिटीका विषयहरू, यो सबै कुराहरू हामीले म्यानेज गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अहिलेलाई हामीले यो बैठक सञ्चालन गर्नको लागि एकदमै प्राथमिकतामा राखेर प्रतिनिधि सभा, सकिन्छ भने राष्ट्रिय सभा, त्यो दुईटाको बिचमा रहेको सेन्ट्रल लबी र त्यसको कम्युनिकेसन र यो सेक्युरिटी सिस्टमलाई चाहिँ अहिले हामीले एकदमै बढी प्राथमिकतामा राखेर यो 45 दिनभित्र यति काम चाहिँ सम्पन्न गर्ने भनेर त्यसमा लागिराखेका छौँ।
निर्वाचन परिणाम घोषणा गरेको 30 दिनभित्र बैठक बोलाउनु पर्ने संवैधानिक प्रावधान रहेकाले त्यसअघि नै सरकारले भवन उपलब्ध गराउनु पर्ने संसद सचिवालयको माग छ। भवन उपलब्ध गराएपछि कम्तीमा 15 दिनको समय आन्तरिक व्यवस्थापनको तयारी गर्नकै लागि लाग्ने संसद सचिवालयका महासचिव पदम पाण्डे बताउनुहुन्छ।
फागुन 21 पछि अब त्यसको मतगणना गरेर अन्तिम परिणाम जहिले आउँछ त्यसको 30 दिनभित्र सरकारले संसद बोलाउनुपर्छ। अब त्यो बोलाउँदाखेरि चाहिँ नयाँ भवन चाहिन्छ, हामीसँग अर्को कुनै पनि विकल्प छैन। र भवन हामीलाई हस्तान्तरण गरिसकेपछि पनि हाम्रो पनि केही इन्टरनल कामहरू हुन्छन्, जस्तो हामीले त्यहाँ चाहिँ माइकहरू चेकिङ गर्नुपर्ने हुन्छ, प्रत्यक्ष प्रसारण गर्नुपर्ने हुन्छ, त्यसका निम्ति इक्विपमेन्टहरू ठिक छन् कि छैनन् हामीले जाँच गर्नुपर्ने हुन्छ, सरसफाइका कामहरू हुन्छन्, क्यान्टिन इस्टाब्लिस गर्नुपर्ने हुन्छ त्यहाँ, अनि गरेर चाहिँ पार्किङको व्यवस्था ठिक ढङ्गले चाहिँ मिलाउनु पर्ने हुन्छ, लगायतका सुरक्षाका व्यवस्था मिलाउनु पर्ने हुन्छ। यी सारा कामका लागि हामीलाई हाम्रो अन्दाजीमा चाहिँ मैले टेक्निसियन साथीहरूसँग समेत सल्लाह गर्दाखेरि 15 देखि 20 दिन हामीलाई लाग्छ।
प्रति वर्ष 15 करोड रुपियाँ भाडा तिरेर सङ्घीय संसदका दुवै सदनको बैठक सञ्चालन हुँदै आएकोमा जेनजी आन्दोलनका क्रममा ध्वस्त भएपछि नयाँ भवन निर्माणलाई तीव्र दिइएको हो। सिंहदरबार परिसरमा 156 रोपनी क्षेत्रफलमा निर्माणाधीन भवनको काम 88% सकिएको छ भने वित्तीय प्रगति 77% छ। 2076 असोज 16 गते 3 वर्षमा काम सक्ने गरी 6 अरब 29 करोड 27 लाखमा ठेक्का लगाइएकोमा पाँचौं पटक थपिएको म्याद पनि गत पुस 15मै सकिसकेको छ। अहिले छैटौं पटक म्याद थप्ने तयारी भइरहेको छ। भवन विभागले थपिएको म्यादभित्रै सम्पूर्ण काम सक्ने भने पनि काम अझै धेरै बाँकी छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि पहिलो संसदको बैठक यो हलमा बस्नेछ, जहाँ सिंहदरबार स्थित सङ्घीय संसद भवनको बिल्डिङ बनिरहेको अवस्था छ। यो भवनबाट पहिलो बैठक बस्ने भनिए पनि अहिले यो बैठक कक्षको काम धमाधम भइरहेको छ। सरकारले 45 दिनभित्र यो सम्पूर्ण काम सकिसकेर फागुन 21 पछि निर्वाचनबाट चुनिएर आउने सांसदहरूको बैठक यो हलबाट सुरु गर्ने भनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, सिंहदरबार, काठमाडौँ।